मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
धन्यवाद छ। सुन्नुभयो? ल, फेरि तपाईँलाई नै, के तपाईँको अरू नै कसैलाई आजभन्दा अगाडि विवाह गर्नको लागि प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको छैन?
छैन।
गुड। के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहन सक्नुहुन्छ? धन्यवाद। सुन्दै हुनुहुन्छ मण्डली?
सुन्दैछौँ। अलिकति भोल्युम
के तपाईँ भाइ युकेश एक आपसमा समझदार भएर आफ्ना कमी कमजोरीमा सहायता गर्नुहुन्छ? उहाँको कमी कमजोरी यस्तो ए त यस्तो उस्तो होइन, त्यस्तो हामी गर्नु हुँदैन। आज उहाँले प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा तपाईँले मण्डली परमेश्वर सामु र मण्डली सामु दिँदै हुनुहुन्छ। त्यही प्रश्न तपाईँ अन्जुलाई, किनभने श्रीमान श्रीमती भनेको आजदेखि तपाईँहरू एक हुँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि यो कमान्डमेन्ट हो, यो चाहिँ प्रतिज्ञा हो। यो प्रतिज्ञालाई कहिले पनि तपाईँले नभुल्नुहोस् है। अनि अझै तपाईँको प्रतिज्ञा पछाडि पवित्र बिहे बन्धनमा हुँदछ है, त्यो सम्मको लागि तपाईँलाई यो। बहिनी अन्जु, के तपाईँले आफ्नै स्वेच्छाले उहाँ पुरुष, भाइ युकेशलाई विवाहको बन्धनमा बाँधिनको निम्ति मगनी गर्नको निम्ति राजी हुनुभयो? धन्यवाद छ। बाउको आमाको प्रतापले होइन। ल, अब तपाईँ स्वतन्त्र। के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार हुनुहुन्छ? धन्यवाद। के तपाईँ आफैले व्यक्तिगत रूपमा कसैलाई आजभन्दा अगाडि विवाह गर्नको निम्ति कसैसँग अब बाचा बाँध्नुभएको छ कि प्रतिज्ञा गर्नुभएको छ कि छैन? धन्यवाद। अनि अब अन्तिम तपाईँमा, के तपाईँ एक आपसमा समझदार भएर आफ्नो कमजोरीहरूमा सहायता गर्नुहुनेछ? धन्यवाद। अब तपाईँहरूले जुन प्रतिज्ञा गर्नुभयो यो चाहिँ आज सम्पूर्ण मण्डलीले सुनेको छ, हाम्रो पास्टरहरूले सुनेको छ, प्रचारकहरूले सुनेको छ है। यो एउटा नेमसेक होइन, यो चाहिँ प्रभुसँग तपाईँले प्रतिज्ञा गर्नुभएको यो तपाईँहरूमा रहिरहोस्। र हुन्छ, हामी अब तपाईँहरूसँग अब यो प्रतिज्ञालाई स्थिर राख्नको निम्ति मगनीसम्म, के अरे, पवित्र बिहासम्म स्थिर राख्नको निम्ति तपाईँले के के आफूसँग चिन्हहरू राख्नुभएको छ, ल्याउनु भएको छ? छ? ल दिनुहोस्। हामी तपाईँको मण्डलीको पास्टरलाई पहिले प्रार्थना गर्न लाउँछौँ।
जानु त खिच्नु।
तपाईँ प्रभुलाई हामी धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरको योजना, तपाईँ परमेश्वरको अनुग्रह कति अद्भुत छ। जुन योजना अनुग्रहमा आनन्द र खुसी छ प्रभु। आज यसरी भाइ युकेश र बहिनी अन्जुको बिचमा तपाईँले एक अर्कालाई रोजे अनि एक भएर तपाईँ परमेश्वरको महिमा गर्ने भन्ने अठोटको साथ यो मगनी गर्ने अवस्था दिनुभएको छ, धन्यवाद प्रभु। अनि जबसम्म प्रभुजी वैवाहिक जीवनमा बाँधिँदैन तबसम्म एउटा यो चिन्ह एकअर्कालाई ल्याएको छ। र यो चिन्ह केवल यो चिन्ह नभएर तपाईँ परमेश्वरको यो प्रेम यसमा राखिदिनुहोस्, ताकि प्रभु यो चिन्हले हरदम एक अर्कालाई अझै नजिक पारेर तपाईँ परमेश्वरको नामको महिमा हुन सकौँ। यो चिन्हलाई पिता, पुत्र र पवित्र आत्मा परमेश्वर तपाईँको नाममा यो अर्पण गर्छौँ।
उहाँहरूको हातमा लाउँछ, लाउँदाखेरि जे भएको छ तपाईँ परमेश्वरको नाउँको महिमा भएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा।
ल चिन्नुभयो नि, अब लाउने कुरा होला नि त होइन, लाउने कुरा छ नि। त्यसो भए तपाईँको साथी होइन, अहिले पनि लाउँदाखेरि केही हुँदैन, यो उनीहरूलाई आफैलाई होइन, अरूले उनीहरूलाई दिन्छ क्या, यो चाहिँ लगाइदिन्छ।
यो चाहिँ बिहा समय हुन्छ नि।
बेहुलाको तपाईँ कुन चाहिँ हो तपाईँको? ल बेहुलीलाई दिनुहोस् मात्रै, ल उहाँले राख्नुहुन्छ। अब बेहुलीको को आफन्त तपाईँले, ल उहाँले अब लाए पनि भयो, उहाँले गर्दा पनि भयो, दिनुहोस्। ल धन्यवाद। अब तपाईँहरू घुँडा टेक्नुहोस्, हामी पास्टरहरू उहाँहरूलाई हात राखेर उहाँहरूको यो बन्धनको निम्ति हामी प्रार्थना गर्नेछौँ। ल तपाईँहरू यसरी घुँडा टेक्नुहोस्। अघि जस्तो बेला आउनुहोस् पास्टरहरू। हामी उहाँहरूको निम्ति हात राखेर प्रार्थना गर्नेछौँ, हाम्रो अन्जु बहिनी र युकेश भाइको निम्ति। अनि तपाईँहरू सबैजनाले यसरी हात फैलाएर तपाईँहरूको आउनलाई आशीर्वाद दिनुभएको होस्। ल तपाईँहरू हात राख्नुहोस् त, दुईटा केटी। परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु, तपाईँको यी छोरा र छोरीलाई तपाईँले उहाँहरूको बिहे बन्धनको लागि यसरी पहिलो प्रक्रिया मगनीमा हामी प्रत्येकलाई सहायता गर्नुभयो। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यी नानीहरूप्रति तपाईँ परमेश्वरको अनुग्रह रहनुभएको होस्। उनीहरूको वैवाहिक जीवनलाई आजदेखि प्रभु सुरक्षित राख्नको निम्ति तपाईँ परमेश्वरको अनुग्रह र कृपा राखिदिनु भएको होस्। हे परमेश्वर पिता, तपाईँ परमेश्वर सधैँ उनीहरूको परमेश्वर बनिकन तपाईँ परमेश्वर उनीहरूले आउने हरेक सामना गर्ने चुनौतीहरूमा, परीक्षाहरूमा तपाईँ परमेश्वरले प्रबल शक्ति र सामर्थ्य दिनुभएको होस्। उहाँहरूको अघि पछि तपाईँ रहनुभएको होस्। उहाँले आउने विपत्तिहरूलाई सामना गर्न र आउने चुनौती परीक्षालाई सामना गर्न तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। ओ उहाँहरूप्रति तपाईँ परमेश्वरको अद्भुत सुरक्षा राखिदिनु भएको होस्। जबसम्म यो विवाह अन्त हुँदैन तबसम्म तपाईँ परमेश्वरको सुरक्षा माग्छौँ। प्रभु धन्यवाद छ, उहाँलाई तपाईँ परमेश्वरको कृपा राखिदिनु भएको होस्।
धन्यवाद छ प्रभु, आज सुन्दर समय तपाईँले दिएर यो इङ्गेजमेन्ट समय सुरुदेखि अन्त्यसम्म तपाईँले अगुवाई गर्नुभएको धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु, आज हामी कार्यक्रम हामी राखेको यो भनेको कुरा पुरा सफलता हुनुको लागि आगे तपाईँले हामीलाई डोर्याउनु प्रभु। अहिले हाम्रो जीवित पिता परमेश्वरका प्रेम।
यहाँ चाहिँ रिङ यहाँ भित्रमा तपाईँहरू देख्नु सक्दैन, तर यहाँ यस्तै छ। यो चाहिँ रिङ, यो चाहिँ, सरी, यहाँ सानो कारण यो चाहिँ सुरु छैन, यसरी राउन्ड छ। योले भनेको चाहिँ के हो भने, तपाईँहरू विवाह चाहिँ अहिलेदेखि या एकता हुन चाहिँ कहिले पनि नटुटेर यो रिङ चाहिँ हामी सुरु पनि देख्दैन, त्यो जस्तै जीवनमा चाहिँ प्रेम चाहिँ निरन्तर हुनुको लागि यहाँ देखाउनुभयो, त्यो चाहिँ नबिर्स्नु। त्यसकारण अहिले यहाँ दिनुको लागि मैले भाइ युकेशलाई दिएर युकेशले यो बहिनी हातमा दिनुहुनेछ। यो चाहिँ अहिले बहिनीले हात दिनु, दाहिने देब्रे अहिले नलगाउनु, यो मेरो पछ्याउनु, मलाई पछ्याउनु। मेरो प्रिय,
मेरो प्रिय,
मेरो प्रतिज्ञाहरू,
मेरो प्रतिज्ञाहरू
इमानदारी छन् अनि, मैले, तपाईँलाई, आफ्नो, सांसारिक, सर्वस्वसहित, विवाह गरेको, चिह्न स्वरूप, आजदेखि, यो औँठी, तिमीलाई,
इमानदार छन् भने, मैले तपाईँलाई, आफ्नो सांसारिक सर्वस्वसहित विवाह गरेको चिह्न स्वरूप आजदेखि यो औँठी हजुरलाई,
तिमीलाई, दिनेछु।
तिमीलाई दिनेछु।
केही चिनाउनुको लागि केही छ भने त्यो दिनु। यो पनि रिङ औँठी भनेर यो चाहिँ हामी पहिले भनेको जस्तै सुरुवात छैन, त्यो जस्तै तपाईँहरू जिन्दगीभरमा प्रेममा बस्नुको लागि, एउटा हुनुको लागि हो। त्यसकारण त्यो चाहिँ कहिले पनि नबिर्स्नु। अहिले बहिनीले यो रिङ भाइ युकेशलाई, युकेश हातमा लगाउनुहुन्छ। देब्रे हात दिनु।
दिँदै आयो।